साइबर अपराधको दुनियाँमा एउटा नयाँ रेकर्ड बनेको छ। उत्तर कोरियाका ह्याकरहरूले 2 मिनेटमा 1.5 अर्ब डलर चोरी गरेका छन्। अनि यो घटना हो सन् 2025 फेब्रुअरी महिनाको। अनि उत्तर कोरियाका ह्याकरहरूले दुबईमा आधारित क्रिप्टो एक्सचेन्ज बाइबिटमा चाहिँ आक्रमण गरेर 1.5 अर्ब डलर चोरी गरेका छन् र यो समूहलाई लाजरस ग्रुप भनेर पनि भनिन्छ। अनि सुरुवातमा उनीहरूले सेफ वालेटको अनलाइन संरचनामा एउटा कोडलाई चाहिँ उनीहरूले इन्जेक्ट गरे। त्यो वालेट चाहिँ बाइबिटको खाताहरूसँग संवाद गर्थ्यो। अनि बाइबिटले चाहिँ आफ्नो हार्डवेयर वालेटबाट अनलाइन खातामा फन्ड ट्रान्सफर गर्ने क्रममा ह्याकरहरूले चाहिँ केही सेकेन्ड भित्रै उनीहरूले चाहिँ प्रहार गरे र 4 लाख इथेरियम कोइन भएका वालेटहरू उनीहरूले रित्तै बनाए। अनि यो इतिहासकै सबैभन्दा ठुलो चोरी हो, जसले सन् 2003मा इराकको केन्द्रीय बैंकबाट सद्दाम हुसेनले चोरेको 1 अर्ब डलर त्यो घटनालाई पनि यसले पछाडि पारेको छ। चोरी गरेका फन्डहरू विभिन्न क्रिप्टोकरेन्सी एक्सचेन्जहरू मार्फत तीव्र गतिमा शुद्धिकरण गरियो, जसले गर्दाखेरि फेब्रुअरी महिनामा क्रिप्टोमा हामीले डाउनफल पनि देख्यौँ। अनि यो घटनाले चाहिँ हामीलाई के देखाउँछ भने साइबर अपराधीहरू एकदमै उन्नत प्रविधिहरू प्रयोग गर्छन् र यसबाट बच्नको लागि मजबुत साइबर सुरक्षाका उपायहरू आवश्यकता पर्दछ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद। मसँग जोडिनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन पर्यो भने लाइक र सेयर पनि गर्न नबिर्सनुहोला र तपाईँको आफ्नो विचार कमेन्टमा लेख्न पनि नबिर्सनुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।